हेलो एभ्रिवान, यदि हजुरलाई एप्लिकेसन स्टेजमा के गर्ने हो, एलोटमेन्ट स्टेजमा जर्नल इन्ट्री कसरी गर्ने हो, अथवा फर्स्ट एन्ड फाइनल कलमा जर्नल इन्ट्री कसरी गर्ने हो त, अथवा ओभरअलमा सेयर क्यापिटल सम्बन्धी जर्नल इन्ट्री कसरी गर्ने हो, यदि त्यसमा कन्फ्युजन छ भने this video is for you। आज मैले ल्याएको छु क्लास 12को बोर्ड इक्जाममा आएको एउटा क्वेसन, जुन चाहिँ छ 5 मार्क्सको। सो यदि हजुर क्लास 12मा पढ्दै हुनुहुन्छ, कुनै टर्मल इक्जाममा अथवा बोर्ड इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने वाच this video completely र साथीहरूलाई पनि सेयर गर्नुहोला so that you can help them as well। ध्यान नगरिकन क्वेसनतिर लागौँ है त। One thing I would recommend, क्वेसनको solution हेर्दै गर्दाखेरि आफ्नो साइड बाई साइड कपी ल्याउँ र सँगै गरौँ है, सँगै हेर्दै सँगै गरौँ। त्यसपछि you will understand more easily के है। जति आफूले गर्यो त्यसो सिक्ने हो, जस्ट हेरेर मात्र सिकिँदैन। So I would recommend highly to you guys to let's get started, we will surely have fun एकैछिन। So before going to solution, मैले यो सम्बन्धी, सेयर सम्बन्धी र क्लास 12को सबै टपिक सम्बन्धी टन्नै भिडियो बनाएको छु। सो मेरो तलको युट्युब च्यानलभित्र गएर do check out, त्यहाँ प्लेलिस्टभित्र गएर हेर्नुभयो भने चाहिँ क्लास 12को सबै है, सबै टपिकको मजा मैले एक्सप्लेन गरेर कन्सेप्ट प्लस लेटेस्ट क्वेसनहरू 2082को, 2081को, 79 सबै क्वेसनको सोल्युसन हाल्दै हालेको छु। So do check out that video as well। र सेयर क्यापिटलमा मात्रै मैले त अलमोस्ट कति 10 प्लसवटा भिडियो रहेछ सेयर फर्फिचरको मात्रै। र if you guys check cash flow, there are टन्नै है यहाँ प्लेलिस्ट, इभन कोर्स पनि छ। So do check out that videos। ल, यति भन्दै अब चाहिँ सोल्युसनतिर लागौँ। सो यो is the question. मैले ल्याएको छु 2080मा सोधेको जीआई सेट एमा आएको क्वेसन नम्बर 12, जसमा के दिएको छ पहिला क्वेसन मजाले बुझौँ है त। 5 मार्क्स क्वेसन त बुझ्यो, रिक्वायरमेन्ट त I guess हजुरलाई थाहा नै छ होला, यहाँ लेखेकै छ इन्ट्री फर सेयर क्यापिटल, त्यसपछि आएर के के लेखेको छ अर्को सेयर एलोटमेन्टको इन्ट्री र फर्स्ट एन्ड फाइनल कलको इन्ट्री, तिनवटा स्टेजको इन्ट्री गर्नुपर्ने छ। हरेक स्टेजमा कतिवटा इन्ट्री हुन्छ त? दुईवटा जर्नल इन्ट्री हुन्छ। त्यसपछि आएर के भनेको छ, M Company Limited issued 5000 shares। So 5000 share हामीले बेच्दैछौँ है। Think as a accountant of M Company। So M Company भएर सोचौँ, हामीले चाहिँ 5000 किता सेयर बेच्दैछौँ, इस्यु गर्दैछौँ, 100 इच है, पेबल एज फलो। अब लिने चाहिँ कसरी भन्दाखेरि चाहिँ एप्लिकेसन स्टेजमा 20 रुपियाँ लिने रे, त्यसपछि एलोटमेन्टमा 50 रुपियाँ लिने रे र फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ लिने हुन्छ। टोटलमा कति भयो? 20, 50, 70 प्लस 30, ठ्याक्कै 100मा 100 लिने भयो, नो एक्स्ट्रा। प्रिमियम पनिमा इस्यु गरेको पनि छैनौँ र डिस्काउन्टमा इस्यु गरेको पनि छैनौँ है। तर के छ क्वेसन अर्को, application receive for 10,000 shares भने के छ त? हामीले त 5000 सेयर बेच्न रेडी भएको थियौँ, तर एप्लाई मान्छेले कति सेयर मागे त? 10,000, ठ्याक्कै डबल मागे होइन, 2 टाइम्स। भनेपछि यो के भयो त? ओभर सब्सक्रिप्सन केस भयो है। Among them applicants for 3000 share were allotted fully। त्यसमध्ये 3000, 10,000 मध्ये 3000लाई चाहिँ पुरै सेयर दियो अरे, 3000 सेयर एप्लाई गर्नेहरूलाई चाहिँ। अर्को for 3000 applicant 2000 pro rata दिएछ, 3000 अर्को ग्रुपलाई चाहिँ 2000 सेयर दिएको छ, प्रोराटा ग्रुप भयो त्यो। They all got the shares होइन, तर जति चाहेको त्यति पाएन है, मागेको भन्दा कम पायो, that is pro rata basis है। रेस्ट एप्लिकेसन वेयर रिफन्डेड, बाँकी सबै रिफन्ड गर्यो अरे। भनेपछि के भयो है, 3000ले त पाए, 3000ले पाए, बाँकी 3000ले 2000 पायो भने टोटलमा 5000 पाइहाल्यो, सक्यो। बाँकी कतिजना एप्लाई गरेको थियो? सो 3000ले एप्लाई गरेको, त्यसपछि 3000 एप्लाई भने 6000 एप्लाई गरेको थियो, 6000ले त पाए, पार्सियली भए पनि पाए, आधी 3000ले चाहिँ फुल्ली पाए, बाँकी 3000ले चाहिँ पार्सियली पाए, भनेपछि बाँकी रिमेनिङ 4000 चाहिँ पाउँदै पाएन। सो they are refunded है। रिफन्ड गर्ने बेला के हुन्छ, कहाँ इन्ट्री याद गर्नुपर्ने? सेकेन्ड इन्ट्री है, एप्लिकेसन स्टेजको सेकेन्ड इन्ट्रीमा याद गर्नुपर्ने हुन्छ। त्यहाँपछि त्यहाँ टु ब्याङ्क आउँछ है। अनि के भनेको छ, excess money paid on application were utilize towards amount due on subsequent calls। So जसले चाहिँ बढी तिरेको छ एप्लिकेसन स्टेजमा, त्यसको पैसा चाहिँ फिर्ता नगरिकन रिमेनिङ कल्समा एडजस्ट गरिन्छ भनेको छ है। ल, I guess हजुर क्वेसन क्लियर हुनुभयो होला र कपी पेन पनि साइडमा ल्याइसक्नु होला। ल, let's get start है त। फर्मुला रेडी गरौँ। ल, मेरो चाहिँ फर्मुला रेडी भइसकेको छ, सुरु गरौँ है त। सो सुरुमा के हुन्छ स्टेज? फर्स्टमा एप्लिकेसन स्टेज है, रिक्वायरमेन्ट ए छ। सो मैले यहाँ के लेखेँ भन्दाखेरि सेयर एप्लिकेसन स्टेज लेखेर हेडिङ सजिलो हुन्छ, यो लेख्नै पर्छ भन्ने छैन, तर हाउएभर जस्ट सजिलोको लागि है, यो share application stage bold underline गर्दै। ल, यसमा पनि दुईवटा जर्नल इन्ट्री हुन्छ। फर्स्टमा ए को I. So first entry के हुन्छ त? हाम्रो सेयर एप्लिकेसन स्टेजमा फर्स्टमा के गर्छ त? सेयर हामीले बेच्दैछौँ, सो एप्लिकेसन पैसा उठाउँदैछौँ होइन, एप्लिकेसन पैसा उठाउँदैछौँ, सो पैसा आउने भयो। अनि हामीले एज अ एप्लिकेन्ट फर्मलाई चाहिँ अब जोसँग पैसा तिर्नु बाँकी छ तिनीहरूलाई चाहिँ सेयर एप्लाइड, जसले एप्लाई गरेको छ तिनीहरू त अब सेयर दिनुपर्ने हुन्छ होइन। सो त्यही भएर काइन्ड अफ लायबिलिटी रेज भयो, त्यो चाहिँ हामी सेयर एप्लिकेसन एकाउन्ट भन्छौँ। सो फर्स्टमा बेसिक है, ब्याङ्क एकाउन्ट डेबिट। कति पैसा आयो त भनौँ त ल, पैसा कति आउँछ हेरौँ है। हाम्रो एप्लिकेसन कति आएको छ? 10,000 सेयरको एप्लिकेसन आएको छ नि त होइन। यो एप्लिकेसन त 10,000 सेयरको आएको छ, that means पैसा पनि 10,000 सेयरको बराबर आउँछ। 10,000 इन्टु एप्लिकेसनमा हामीले कति लिन्छौँ एक किताको? यस, that's correct, 20 है। सो 10,000 इन्टु 20 कति हुन्छ त? That is 2 lakh होइन त। अब टु केही स्पेस दिएर टु सेयर एप्लिकेसन अकाउन्ट, यसमा पनि सेम नै एमाउन्ट हुन्छ 2 लाख। अब नेरेसनमा हामी के लेख्छौँ त? नेरेसनमा भयो के हो यहाँ? सिम्पल हामीले सेयर एप्लिकेसन पैसा उठाएको, 10,000 सेयर एप्लिकेन्टले सेयर एप्लाई गरेको थियो, त्यो पैसा उठाएको। सो लेखौँ being share application money received है, डन। ल, सो फर्स्ट इन्ट्री सक्यो। अब सेकेन्ड इन्ट्री A11। अब यसमा के हुन्छ त? अब जति पैसा उठेको छ यो 2 लाख, पुरै 2 लाख नै चाहिने हो त हामीलाई? हामीले मागेको त्यति नै हो र? होइन है, हामीले त जम्मा 5,000 सेयर इस्यु गरेको थियौँ। भनेपछि 5,000 सेयरको एक किताको 20 रुपियाँ दरले कति आउनुपर्ने हो त? ठ्याक्कै आउनुपर्ने 1 लाख हो, त्योभन्दा बढी त होइन। तर धेरै पैसा आएको छ, 1 लाख पैसा बढी आएको छ, अब के गर्ने त? त्यो एडजस्ट गर्नु पऱ्यो है। सेयर एप्लिकेसन पैसा चाहिँ हामीले ट्रान्सफर गर्छौँ, जति पैसा उठाएको छौँ 2 लाख पैसा हामीले ट्रान्सफर गर्छौँ सर्टेन हेडिङहरूमा, र सर्टेन पैसा चाहिँ रिफन्डेड पनि छ, त्यो पनि इन्ट्री गर्छौँ है। ल, सो यो ट्रान्सफर इन्ट्रीमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जहिले पनि जुन एप जुन स्टेजको ट्रान्सफर इन्ट्री हो त्यो स्टेजको नाम सुरुमा हुन्छ। यहाँ चाहिँ सेयर एप्लिकेसन स्टेज हो। So share application account debit, कति एमाउन्ट हुन्छ? जति माथि छ है, यहाँ जति एमाउन्ट छ त्यो एमाउन्ट डेबिट गरिदिनु सक्यो है। सो यसमा एमाउन्ट हुन्छ 2 लाख है, माथिको एमाउन्ट सार्ने भयो 2 लाख। त्यसपछि आएर अब फर्स्टमा केमा ट्रान्सफर गर्ने त? हामीले सेयर के को लागि इस्यु गरेको? पैसा उठाउनलाई, क्यापिटल रेज गर्नलाई। सो त्यही भएर to share capital, to share capital कति एमाउन्ट हुन्छ त सेयर क्यापिटलमा? ल भनौँ त, ल तल कमेन्ट गर्दा हुन्छ है, ल तल कमेन्ट गरौँ। ल कति एमाउन्ट हुन्छ सेयर क्यापिटलमा? हामीले इस्यु कति गरेको त्यति एमाउन्टको सेयर हुन्छ है जहिले पनि। सो हामीले इस्यु गरेको जम्मा 5,000 हो। सो अहिले पनि हिसाब गर्ने भए 5,000 इन्टु एप्लिकेसनमा लिने कति पैसा हो त? हामी लिने 20 रुपियाँ हो। सो त्यही भएर 20 है, 5,000 इन्टु 1 20, 1 लाख भयो। ल अब अर्को त्यसपछि आएर के छ त? हामीले सर्टन पैसा रिफन्ड गरेको छौँ जसको सेयर परेको छ, यहाँ क्वेसनमा भनेको छ है, रेस्ट एप्लिकेन्ट वेयर रिफन्डेड भनेको उनीहरूले सेयर सुरुमा एप्लाई गरे तर पाएनन्। अब सेयर एप्लाई गर्ने त पैसा तिरेको छ नि त हामीलाई होइन। अब अरूको पैसा हामीले यसै हाल्न पाइँदैन, हामीले त उनीहरूसँग पैसा उठायौँ तर सेयर त दिएनौँ नि त होइन। सो नदिएपछि पैसा फिर्ता गर्नुपर्ने हुन्छ, त्यही भएर पैसा फिर्ता गऱ्यौँ, क्यास त हामी दिँदैनौँ, एज अ कम्पनी हामी उनीहरूलाई ब्याङ्कमा सिधै ट्रान्सफर गरिदिन्छौँ। सो हाम्रो ब्याङ्क ब्यालेन्स घट्ने भयो, सो यहाँ ब्याङ्क चाहिँ क्रेडिट हुन्छ है। ल सो टु, त्यही भएर टु ब्याङ्क एकाउन्ट कति एमाउन्ट हो त? कति एमाउन्ट भनौँ त? हामीले कतिलाई रिफन्ड गर्दैछौँ हेरौँ है। 3,000लाई दियौँ, 3,000को एप्लाई एउटा ग्रुप गर्नलाई दियौँ, अर्को 3,000 एप्लाई ग्रुप गर्ने ग्रुपलाई पनि दियौँ होइन। भनेपछि बाँकी रिमेनिङ कति भयो त? 10,000 मध्ये 3,000 ग्रुपलाई एउटा दियौँ, अर्को 3,000लाई पनि दियौँ, भनेपछि बाँकी 4,000 बाँकी छ। हो, त्यो 4,000 चाहिँ पैसा फिर्ता गर्नु पर्यो। सो यहाँ 4,000, अनि कति पैसा फिर्ता गर्ने? एकजनाले त तिरेको 20 रुपियाँ हो, सो त्यही भएर इन्टु 20 कति भयो? यो भनेको 80,000 भयो है। ल अब बाँकी रिमेनिङ के भयो त? बाँकी रिमेनिङ कसको पैसा हो? That is यो सेकेन्ड ग्रुप है, 3,000 एप्लाई गर्ने जो ग्रुप जुन चाहिँ प्रोराटा ग्रुप हो, तिनीहरू 2,000 पाएको थियो। सो उनीहरूको 1,000 किताको बढी भएको थियो, त्यो चाहिँ यहाँ जस्ट पछि आएर हामीले अर्को स्टेजमा आएर एडजस्ट गर्छौँ। That is कुन स्टेज हो? सेयर एलोटमेन्ट स्टेज हो। सो त्यसमा एडजस्ट गर्छौँ है। त्यही भएर यहाँ टु सेयर एलोटमेन्ट लेख्छौँ। ल टु सेयर एलोटमेन्ट एकाउन्ट। अब यो ब्यालेन्स फिगर लेख्दा हुन्छ B/F। अब यो भनेको बिएफ होइन है, अर्को बिएफ चाहिँ होइन, this is balancing figure. So के अरे फेरि बिएफ नसोचौँ, अर्को बिएफ नसोचौँ है। ल 20,000 भयो। सो यहाँ भयो के हो त, हामीले simple share application money transfer गरेको। सो त्यही कुरा लेख्छौँ नेरेसनमा, being share application money transfer to share capital and share allotment and unallotted shares were applicants भनौँ न, होइन, were refunded। गरेको काम यही हो। सो यही कुरा हामीले जस्ट ल्याङ्ग्वेजमा लेखेको, यसलाई भयो नेरेसन। सो हाम्रो सेयर एप्लिकेसन स्टेज सक्यो। अब अर्को स्टेज। सो अर्को स्टेज के हो त? अब सेयर एलोटमेन्ट स्टेज है। सो मैले सेकेन्ड लेखेँ सेयर एलोटमेन्ट स्टेज। र सेयर एलोटमेन्ट स्टेजमा पनि अब दुईवटा इन्ट्री हुन्छ। So first entry BI। So first entry के हुन्छ? ट्रान्सफर इन्ट्री गर्छौँ है, ट्रान्सफर ड्यु इन्ट्री भयो। सो यहाँ के गर्छौँ भन्दा ट्रान्सफर गर्दा के हुन्छ त, जुन स्टेजको ट्रान्सफर गर्दैछौँ त्यो स्टेजको एकाउन्टको नाम डेबिट टु सेयर क्यापिटल जहिले पनि हुन्छ है। त्यसपछि आएर बिचमा अब केही डिस्काउन्ट प्रिमियम छ भने चाहिँ छुट्टै कुरा हो, युजली त्यो चाहिँ हुन्छ है। सो सेयर यहाँ त अब एलोटमेन्ट स्टेज हो, त्यही भएर share allotment account debit। To share capital। अब यहाँ केही प्रिमियम डिस्काउन्ट त छैन, सो त्यही भएर यति नै भयो है, योभन्दा बढी हुँदैन। To share capital account. Amount कति हुन्छ त? हामीले सेयर एलोटमेन्टमा एमाउन्ट कति लेख्ने त? यहाँ धेरैको मिस्टेक हुन्छ है, यहाँ ध्यान दिउँ है। कति हजार किता हामीले सेयर इस्यु गरेको छौँ? 5,000 हो। एप्लाई 10,000 भएको, तर 10,000 माग्यो भन्दैमा हामी दिन सक्छौँ त? नो, we can't, because हामीसँग भएको जम्मा 5,000 हो नि त। सिम्पल के सोचौँ, हजुरसँग 5वटा स्याउ छ, सिम्पल 5वटा एप्पल छ, साथीले 10वटा माग्यो, कसरी दिने यार, छँदै छैन त कसरी दिनु? That's not possible नि होइन। सो यहाँ पनि जहिले पनि याद गरौँ, since we are issuing only 5,000 share हो, एप्लिकेसन बढी भएको, तर बढी भएकोलाई त हामी सर्टेन एमाउन्ट सर्टेन सेयरलाई पैसा फिर्ता गरिदिइसक्यौँ, 4,000लाई सेयर फिर्ता गरिसक्यौँ, पैसा फिर्ता गरिसक्यौँ, बाँकीलाई त एडजस्ट गऱ्यौँ, प्रोराटामा दियौँ। सो अब चाहिँ मात्र 5,000लाई ध्यान दिने, बाँकी 10,000लाई छोडिदिने है। सो याद गरौँ है, ओभर सब्सक्रिप्सन केसमा जहिले पनि हामीले जति सेयर इस्यु गऱ्यौँ त्यसमा फोकस गर्ने हो, अरू कुरा बालै नदिने है। सो यहाँ 5,000 इन्टु एलोटमेन्टमा कति लिन्छौँ हामीले, लिने कति हो त? क्वेसनमा कति छ यहाँ? 50,000 छ, सरी 50 रुपिस छ। सो 50 भनेपछि कति आउनुभयो त यहाँ? 2,50,000 भयो है। अब ट्रान्सफर पनि त्यति नै हो, सेयर क्यापिटलमा पनि त्यति नै ट्रान्सफर गर्ने हो, सिन्स यो प्रिमियम केस पनि होइन, डिस्काउन्ट केस पनि होइन। सो जति एमाउन्ट लिएको छौँ पुरै त्यही सेयर क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। सो नेक्स्ट हामी लेख्छौँ being share allotment money due to transfer, transfer गर्न बाँकी छ, पैसा उठाइ ट्रान्सफर गर्ने हो नि त। सो यति चाहिँ बाँकी छ भने देखाएको। अब सेकेन्ड इन्ट्री BII। अब चाहिँ क्यास रिसिभ इन्ट्री गर्छौँ है। सो एलोटमेन्ट स्टेजमा पैसा कति उठ्छ त? आउनुपर्ने 2,50,000 हो, तर पुरै आउँछ त? के छ, कल्स इन एरियर छ? छैन नि यो क्वेसनमा। सो सिम्पल के भयो त यहाँ? ब्याङ्क एकाउन्ट डेबिट, पैसा रिसिभ गर्दैछौँ नि त, सो ब्याङ्क एकाउन्ट डेबिट नै भयो। टु जुन स्टेजबाट पैसा उठ्दैछ त्यो स्टेजको नाम है, यहाँ सेयर एलोटमेन्ट स्टेज हो, सो त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट। ल पैसा चाहिँ कति आउँछ त? कति? 2.50 नै आउँछ? आउँछ त? आउँदैन है। यहाँ पनि धेरै स्टुडेन्टको मिस्टेक हुनसक्छ है। हो, हामीले 2,50,000 नै लिनुपर्ने हो अफकोर्स, हाउएभर हामीले त 20,000 त पहिले उठाइसक्यौँ नि त होइन। एप्लिकेसन स्टेजमा एउटा ग्रुप जसको लागि चाहिँ प्रोराटा ग्रुप भनिन्छ, त्यो ग्रुपले त पैसा बढी तिरेको छ, त्यो बढी तिरेको पैसा हामीले उसलाई फिर्ता गरौँ त? गर्नौँ नि त। हामीले के गरेको थियौँ? नेक्स्ट स्टेजमा एडजस्ट गर्छौँ भनेको थियौँ। नेक्स्ट स्टेज त यही एलोटमेन्ट स्टेज हो, सो त्यसमा एडजस्ट गर्नु पऱ्यो नि त। त्यही भएर त हामीले यहाँ माथि यहाँ क्रेडिटमा हेर्नु त सेयर एलोटमेन्ट एकाउन्ट क्रेडिटमा हालिदिइसकेको छौँ 20,000, भनेपछि 20,000 पैसा आइसक्यो।
हो, आउनुपर्ने 250 हो, तर 20,000 पहिले दिइसक्यौँ, अब आउनुपर्ने कति हो त? यस, that's correct है, 2,30,000 है। सो यो एमाउन्ट यहाँ चाहिँ लेख्छौँ 250 माइनस 20,000, यति एमाउन्ट आउनुपर्ने हो, that is 2,30,000। So यति नै आउँछ, यहाँ कुनै पनि कल्स इन एरियर्स छैन। सो जति आउनुपर्ने त्यति नै आयो, डन। ल, so being share allotment money receive गरेको त्यही हो, हामीले सेयर एलोटमेन्टको पैसा उठाएको, सक्यो। अब नेक्स्ट स्टेज के हो? लास्टको share first and final call. अब share first and final call स्टेजमा पनि दुईवटा इन्ट्री, फर्स्टमा ट्रान्सफर इन्ट्री, त्यसपछि आएर मनी रिसिभ इन्ट्री है। सो ट्रान्सफर इन्ट्री फेरि पनि त्यही सेम, जब जब ट्रान्सफर इन्ट्री हुन्छ हामी के गर्छौँ त? जुन स्टेजको ट्रान्सफर इन्ट्री हो त्यो स्टेजको नाम टु सेयर क्यापिटल है। So share first and final call account debit to share capital, to share capital. अब एमाउन्ट कति हो त? हामीले सेयर फर्स्ट एन्ड फाइनल कलमा पैसा उठाउनु पर्ने कति हो त? एक किता कति हो? 30 रुपियाँ हो। यहाँ क्वेसनमा क्लियरली भनेको छ 30 रुपिस होइन। अनि कति किता सेयरको पैसा उठाउनु त? 5,000 हो कि 10,000को? यहाँ पनि नचुकौँ है। अब चाहिँ मैले अघि सुरुमा भने जस्तै ओभर सब्सक्रिप्सन केसमा जहिले पनि जति इस्यु गरेको छौँ त्यति एमाउन्ट मात्रै फोकस गर्ने, त्यति नम्बर अफ सेयरलाई मात्रै फोकस गर्ने, बाँकी नम्बर अफ सेयरलाई इग्नोर गर्ने। सो यहाँ 5,000 सेयर्स मात्रै हेर्छौँ है। So 5,000 into 30, that is 1,50,000 चाहिँ पैसा आउनु पर्यो है सेयर फर्स्ट एन्ड फाइनल कलमा। सो त्यही नै एमाउन्ट यहाँ लेख्छौँ, त्यति नै एमाउन्ट ट्रान्सफर गर्नु ड्यु हुन्छ, त्यही लेखेको गर्छौँ है। सो 5,000 इन्टु 30 आयो 1,50,000। यहाँ पनि त्यही सेम एमाउन्ट यहाँ पनि। ल, नेरेसनमा being share first and final call money due, done. अब लास्ट इन्ट्री सक्यो सक्यो, एकछिन होल्ड, सकिन लाग्यो। ल, लास्ट इन्ट्री अब के हुन्छ त? पैसा रिसिभ गरेको इन्ट्री है। सो रिसिभ गर्दा जहिले पनि के हुन्छ? बेसिक ब्याङ्क एकाउन्ट डेबिट, पैसा त आयो, टु जुन स्टेजमा पैसा उठेको त्यो स्टेजको नाम है। सो टु सेयर के हो? First and final call account. अब यो स्टेजमा कति पैसा आउनुपर्ने? आउनुपर्ने 1,50,000 आयो त पुरै। के छ क्वेसनमा? केही नआएको कुरा गरेको छ त? कल्स यिनीहरू केही छ? हेरौँ है, क्वेसनमा हेरौँ। Excess money were paid and on application were utilized towards amount due on subsequent calls. Calls यिनीहरू केही पनि कुरा गरेको छैन। सो सबैले पैसा तिर्यो भने बुझ्नु पऱ्यो। सो जति पैसा उठ्नुपर्ने थियो 150, त्यही नै पैसा उठ्यो भने बुझौँ। सो यहाँ पेस्ट, यहाँ पनि पेस्ट भने सिम्पल है। ल, डन। सो बिङ के हो त? हामीले फर्स्ट एन्ड फाइनल कल पैसा उठाएको। So being share first and final call money received होइन त? ल, डन। अब लास्टमा टोटल गरिदिउँ, सक्यो। ल, so here is the question and here is the complete solution. I guess हजुरले मजाले बुझ्नुभयो होला and you guys enjoyed as well. केही कन्फ्युजन छ भने प्लिज तल कमेन्टमा लेख्नु होला र केही फिडब्याक छ भने प्लिज टु कमेन्ट र साथीहरूलाई सेयर गर्न नबिर्सौँ। Plus don't forget to like this video and share with your friends and subscribe my YouTube channel. ल, यति भन्दै आज यति नै। Bye bye, take care, have a great day and best of luck for your exam.